हालेलुया। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन, आमेन, आमेन। हामी परमेश्वरको उपस्थितिमा छौँ। आज कतिजनाले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुभयो? कतिजनाले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुभयो? आमेन, आमेन, आमेन। मैले चाहिँ एकदमै धेरै परमेश्वरको उपस्थितिलाई महसुस गर्ने मौका पाएँ। म त्यहाँ बसेर बजाउँदै थिएँ अनि कस्तो गाह्रो भइरहेको थियो मलाई। अनि मैले पवित्र आत्मा के भने, पवित्र आत्मा मैले बजाउने होइन, पवित्र आत्मा तपाईँले ख्रिस्टको निम्ति बजाउनुहोस् भन्दै थिएँ क्या मैले। अनि पवित्र आत्माले चाहिँ हाम्रो बिचमा एकदमै शक्तिशाली रूपमा भइकन कार्य गर्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो बिचमा पवित्र आत्माले एक प्रकारको अलौकिक सेवकाईलाई गर्न चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी उहाँलाई हाम्रो बिचमा ताली बजाइकन स्वागत गर्नेछौँ र आफ्नो जीवनमा भन्नुहोस् कि पवित्र आत्मा मेरो जीवनमा तपाईँले कार्य गर्नुहोस् भनेर। हालेलुया। आज म यो ठाउँमा बस्दै गर्दाखेरि पवित्र आत्मा मेरो जीवनमा तपाईँले काम गर्नुपर्छ। जो आत्मामा स्थिर छ, जो आत्मामा एकता छ, एकाग्र छ, जसले परमेश्वर वचनलाई, पवित्र आत्मालाई खोज्दै हुनुहुन्छ नि, तपाईँलाई उहाँले भर्न चाहनुहुन्छ। हालेलुया, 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 हालेलुया। अलि ठुलो स्वरले हालेलुया भन्नुहोस् है। हालेलुया, आमेन। परमेश्वरले आज हाम्रो जीवनमा एकदमै छुट्टै प्रकारको काम गर्न लाग्नु भएको छ। हेर्नुहोस् है, अनकन्ट्रोल हाम्रो जीवनमा एउटा यस्तो समस्या आउँछ अनि त्यो समस्या चाहिँ कसैले पनि हल गर्न सक्दैन। हेर्नुहोस् है, अनि त्यो समस्याले हामीलाई के गर्छ भन्दाखेरि एकदमै यस्तो गाह्रो बनाइदिन्छ। अनि हामी प्रभु प्रभु भन्छौँ, परमेश्वरको उपस्थितिलाई महसुस गर्दै बसेका हुन्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ, हामी सम्पूर्ण कुरा प्रभुमा गर्दै बसिरहेका हुन्छौँ। तैपनि समस्या आउने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो अनकन्ट्रोल, तपाईँको हातमा, तपाईँको परिस्थितिमा तपाईँले गर्न सक्ने अब छैन। हेर्नुहोस् है, यस्तो समस्या चेलाहरूको जीवनमा पनि भएको थियो, चेलाहरूको जीवनमा पनि भएको थियो। अनि चेलाहरूले त्यो समस्यामा साह्रो एकदमै सङ्घर्ष गर्दै थियो। हेर्नुहोस् है, यति साह्रो सङ्घर्ष गर्दै थियो आफ्नो जीवनलाई बचाउनको निम्ति। तर उनीहरूको सङ्घर्षले, उनीहरूले गरेको कुराहरूले उनीहरूको जीवनलाई बचाउन सकिरहेको थिएन। तर कसले बचाउन सक्यो भन्दाखेरि चाहिँ येशू ख्रिस्टले बाहेक कसैले पनि बचाउन सकेन। हेर्नुहोस् है, कसैले पनि बचाउन सकेन। आजको दिनमा म तपाईँलाई एउटा कुराको महसुस गराउन चाहन्छु कि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति भयो भने मात्रै परमेश्वरले तपाईँलाई त्यो अनकन्ट्रोल, तपाईँको हातमा फुत्केको कुराहरूमाथि चाहिँ विजय लिएर आउन सक्नुहुन्छ। तपाईँ यो ठाउँमा बसेर आफ्नो शरीरको निम्ति रुँदै हुनुहुन्छ, आफ्नो समस्याको निम्ति रुँदै हुनुहुन्छ, आफ्नो सफलताको निम्ति तपाईँ रुँदै हुनुहुन्छ, आफ्नो आर्थिक अवस्थाको निम्ति परमेश्वरसँग रुँदै हुनुहुन्छ, तर त्यो तपाईँको हातमा छैन। हेर्नुहोस् है, त्यो तपाईँ आफैले गर्न सक्ने केही कुराहरू छैन। तर थुप्रोचोटि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति नभएको कारणले, पवित्र आत्माको उपस्थिति नभएको कारणले, ख्रिस्टको उपस्थिति हाम्रो जीवनमा नभएको कारणले हाम्रो जीवनमा यो समस्याहरू आउँछ। मर्कूसको पुस्तकलाई हामी हेर्नेछौँ। मर्कूस 4 अध्यायको हामी 35 देखि 41 सम्म हेर्नेछौँ। अनि यो वचनलाई हेर्दै गर्दाखेरि हामी एउटा कुरामाथि बढी फोकस गर्नेछौँ है। मर्कूस 4 अध्यायको 35 देखि लिएर 41 सम्म। अनि यो पुस्तकमा मर्कूसले के भन्न खोज्दैछ भन्दाखेरि येशूलाई, हेर्नुहोस् है, येशू प्रभुलाई सबै कुराको अधिकार दिएको छ।
मर्कूसले के भनेर भन्दैछ भन्दाखेरि येशू प्रभुलाई सबै कुराको अधिकार दिएको छ, रोग माथिको अधिकार दिएको छ। हेर्नुहोस् है, रोग माथिको अधिकार दिएको छ, दुष्ट आत्माहरूमाथिको अधिकार दिएको छ, समस्याहरूमाथिको अधिकार दिएको छ। येशूलाई मर्कूसले भन्दैछ सबै कुराको अधिकार येशूलाई दिएको छ। मर्कूसले यो कुराको उल्लेखन अथवा उद्धृत गर्न चाहन्छ कि नासरतको येशूलाई सबै कुराको अधिकार दिएको छ। अब अधिकार दिएको छ भनेर भन्छौँ, तर थुप्रोचोटि के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा हाम्रो समस्या ठुलो भइरहेको हुन्छ। सुन्नुहोस् है, हाम्रो समस्या ठुलो भइरहेको हुन्छ, तर उहाँको अधिकार, उहाँको कुरा, उहाँ सम्बन्धी कुरा चाहिँ सबै कुरा सानो सानो भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि पहिलो पत्रुस 5:7 पदमा पावलले के भन्छ भन्दाखेरि चाहिँ, पत्रुसले के भन्छ, माफ गर्नुहोस्, पत्रुसले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन, आमेन, आमेन। यहाँ पत्रुसले भन्दैछ पहिलो पत्रुस 5:7 पदमा तिमीहरूको सारा फिक्री, सुन्नुहोस् है, तिमीहरूको सारा फिक्री, तिमीहरूको रोग, तिमीहरूको ऋण, तिमीहरूको समस्या, तिमीहरूको जीवनको भविष्यको कुराहरू, तिमीहरूको जीवनमा भएका जस्तो सुकै कुराहरू पनि प्रभुलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको वास्ता परमेश्वरले गर्नुहुन्छ भनेर? आमेन। हामी सबैजना एकचोटि अगाडि हेर्नुहोस् त, तपाईँ वास्ता, तपाईँलाई एउटा एक प्रकारको भित्रबाट विश्वास आउँछ कि आउँदैन कि ख्रिस्टले मलाई वास्ता गर्नुहुन्छ भनेर? आमेन, आमेन। आउँछ, आउँछ, आउँछ। हात उचाल्नुहोस् त, कतिजना आउँदो रहेछ? येशूले मलाई वास्ता गर्नुहुन्छ, मेरो समस्यामाथि पनि उहाँले वास्ता गर्नुहुन्छ। मेरो फिक्री, मेरो चिन्ता, मेरो रोग, मेरो जीवनमा भएका सुखापनहरूमा सबै कुरामा वास्ता गर्नुहुन्छ भनिकन तपाईँले हृदयभित्रबाट विश्वास गर्नुहुन्छ भने पक्कै आज तपाईँको निम्ति ख्रिस्टले काम गर्न लाग्नु भएको छ। हालेलुया, हालेलुया। तपाईँ जुन आशा र विश्वासमा आउनु भएको छ, सुन्नुहोस् है, तपाईँ जुन आशा र विश्वासमा आउनु भएको छ, आज तपाईँको जीवनमा परमेश्वरले काम गर्न लाग्नु भएको छ। 2 मिनट तपाईँले घोडा टेकिहाल्नुहोस्, तपाईँको जीवनमा उहाँले काम गर्न लाग्नु भएको छ। तपाईँको हातलाई उचाल्नुहोस् र यो पहिलो पत्रुस 5:7 उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ। अब तपाईँको आँखालाई ट्याप्पै बन्द गरिहाल्नुहोस्। जुन अभिषेकमा तपाईँ हुँदै यहाँ हिँडिरहनु भएको छ, त्यो अभिषेकलाई तपाईँले च्याप्पै समातिहाल्नुहोस्, दायाँ बायाँ हुन नदिनुहोस्। आज तपाईँ जुन समस्याले यो घटनामा आउनु भएको छ नि, यो भित्र मान्छेले गवाई दिँदैछ, यो भित्र परमेश्वरको महिमा हुँदैछ, अनि यो भित्र वचनको सेवकाई हुँदैछ, यो भित्र छुटकारा आउँदैछ, यो भित्र चङ्गाई आउँदैछ, यो भित्र नफुटेका कुराहरू, नभत्किएका कुराहरू भत्किँदैछ, यो भित्र यस्तो शक्तिशाली कार्य हुँदैछ कि असम्भव तपाईँको जीवनमा भए नभएका त्यो असम्भव कुराहरू चाहिँ उहाँले यो परमेश्वरको उपस्थितिमा बसेर सम्भव गर्दै हुनुहुन्छ। मान्छेले होइन, या मान्छेले गर्दैन, मान्छेले गर्न सक्ने केही पनि छैन, मान्छे उभिएको मात्र हो। यो भित्र पवित्र आत्माले सेवकाई गर्दैछ। तपाईँले आफ्नो जीवनमा भएका असम्भव कुराहरूमाथि पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा म खाली छु, म खाली छु, म खाली छु। मेरो जीवनको आँधी बेरीहरू यस्तो प्रकारले आइरहेको छ, म ढल्न लागेको छु, म भत्किन लागेको छु, म अन्धकारमा पर्दैछु। मलाई आजको वचनले यो अन्धकारदेखि उज्यालोतर्फ ल्याएको होस्। प्रभु, आज मेरो जीवनमा सुक्खापनहरूलाई तपाईँले भर्नुहोस्।
मेरो जीवनमा छुटकारा नपाएका कुराहरूमाथि तपाईँ परमेश्वरले छुटकारालाई ल्याउनुहोस्। आज बन्धनको जुवा, भूत आत्माको जुवाहरू येशू ख्रीष्टको नाउँमा टुक्रा टुक्रा भएर जा, तेरो कुनै पनि अधिकार छैन। पवित्र आत्मा, हामी तपाईँलाई यो भित्र welcome गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई यो भित्र welcome गर्छौँ। हरेक अशुद्ध आत्मा, चहलपहल गर्ने आत्मा, ओ रिमा तालाबा सेकेटेलेबे रेबोसा रिना मातोलाबा साखा तालाबा रबा रिलाबा सेटेरे मेन्दोलोबो सेकेटेलेबे। आज विश्वास गर्नुहोस्, तपाईँको जीवनमा काम हुँदैछ। आज विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा कार्य गर्न लाग्नु भएको छ। आफ्नो अनुहारको चमकलाई तपाईँले परिवर्तन गर्नुहोस्। आफ्नो अनुहारको तपाईँले त्यो एक्सप्रेसनलाई बदल्नुहोस् कि प्रभुले तपाईँको जीवनमा कार्य गर्न लाग्नु भएको छ। प्रभुको वचनले भन्दैछ, प्रभुको वचनले भन्दैछ, तिमीहरूको वास्ता चाहिँ गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो भित्र तन्त्र मन्त्र गर्ने, बोक्सी विद्या गर्ने भूत आत्मा, शैतानिक आत्माको शक्तिहरूलाई येशू ख्रीष्टको नाममा हटेर जाने आज्ञा गर्दछु म। येशूको नाममा निस्केर जा। अशुद्ध आत्मा, फलो गरेर आएका अन्धकारको शक्तिहरू, त डरहरू येशू ख्रीष्टको नाममा तमाथि पवित्र आत्माको आगोलाई खनाउँछु, तमाथि पवित्र आत्माको आगोलाई खनाउँछु, तमाथि पवित्र आत्माको आगोलाई खनाउँछु। शरीरको शक्ति स्रोतहरूलाई फुकाल्ने, शरीरलाई सोच्ने येशूको नाममा निस्केर जा, हटेर जा, तेरो कुनै पनि अधिकार छैन। स्वतन्त्र, स्वतन्त्र, येशू ख्रीष्टको नाममा स्वतन्त्र, येशू ख्रीष्टको नाममा स्वतन्त्र, येशू ख्रीष्टको नाममा स्वतन्त्र। छातीमा थिचेको जस्तो हुने, गह्रौँ बनाउने आत्माहरूलाई येशूको नाममा निस्केर जा, तेरो कुनै पनि अधिकार छैन। प्रभु, जसको शरीरमा एकदमै गह्रौँपना भइरहेको छ, तपाईँले आफ्नो हातलाई उचाल्नुहोस्। पवित्र आत्मा तपाईँलाई छुँदै हुनुहुन्छ। यो भित्र अलौकिक कार्यहरू हुँदैछ, मान्छेले होइन, पवित्र आत्माले हो। अलौकिक कार्य, अलौकिक कुरा, अलौकिक, अलौकिक, अलौकिक कुराहरू हुँदैछ। सानो सानो कुराहरूमा तपाईँलाई डर लाग्दैछ भनेपछि तपाईँ आफ्नो हातलाई उचाल्नुहोस्। सानो यत्रो यत्रो कुराहरूमा तपाईँको जीवनमा ठुलो ढ्याङ्ग्रो ठटेको जस्तै तपाईँको हृदयमा भइरहेको छ भने आज प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। आज प्रभुले छुँदै हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, नडराउनुहोस्। जोसँग येशू छ त्यो डराउनु पर्दैन। जोसँग परमेश्वरको उपस्थिति छ त्यो डराउनु पर्दैन। अब डराउने तपाईँको समस्या हो, तपाईँ होइन। येशू ख्रीष्टको नाउँमा प्रभु छुनुहोस्, छुनुहोस्, तपाईँले सेवकाई गर्नुहोस्। म तपाईँलाई अलाउ गर्छु, म तपाईँलाई अनुमति दिन्छु प्रभु, यो भित्र तपाईँ पवित्र आत्माको शक्ति र सामर्थ्यले एक एकजनाको हृदयको अन्तस्करणलाई छुनुहोस् र तपाईँले सेवकाई गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। म विश्वास गर्छु कि तपाईँ भित्र एक प्रकारको अलौकिक कुराहरू हुँदैछ भनेर। हामी जति परमेश्वरको नजिक जान्छौँ त्यति नै हाम्रो बन्धनहरू फुत्किएर जान्छ। सुन्नुहोस् है, जति हामी ख्रीष्टको उपस्थितिमा बस्छौँ, जति हामी ख्रीष्टको नजिक जान्छौँ, त्यत्तिकै हाम्रो बन्धनहरू फुत्किँदै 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 जान्छ। हालेलुया, हालेलुया, हालेलुया। जति हामी ख्रीष्टबाट टाढा भएको छौँ त्यति नै हाम्रो जीवन बन्धन हुन्छ। मेरा प्रियहरू, तपाईँलाई निराशा छ, हेर्नुहोस् कतिजनालाई निराशा छ, तपाईँको अनुहारबाट हामी बताउन सक्छौँ, तपाईँले बोल्नु भएको एक्सप्रेसनबाट हामी बताइदिन सक्छौँ तपाईँको जीवनमा निराशा छ। तर त्यो निराशा भन्दा पनि ख्रीष्ट तपाईँको जीवनमा सबैभन्दा ठुलो हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। यसो दाहिने हात माथि उठाउनुहोस् त, एउटा कुरा भन्छु म। तपाईँको जीवनमा होइन, तपाईँको जीवनमा तपाईँलाई के कुराले अशान्ति बनाइरहेको छ त्यो कुरा तपाईँले भन्नुपर्छ कि शान्ति, शान्ति भएर छ, शान्ति भएर छ। जुन कुराले मलाई यहाँसम्म एकदमै उथल पुथल बनाएको छ, पछ्याएर आएको छ, अब रोकिजा।
येशूको नाममा रोकिजा, अब मलाई फलो नगर, म स्वतन्त्र भएको छु येशूको नाममा, आमेन। हुन्छ, अब हामी वचन सर्र पढ्नेछौँ। मर्कूस 4 अध्यायको 35 देखि लिएर 31 सम्म। आज तपाईँले ध्यान दिएर सुन्नुभयो भने आज तपाईँले वचनबाट यस्तो गहिराइको कुरा पाउनुहुनेछ। येशूले आँधीलाई शान्त पार्नु भएको है, शीर्षकमा लेखिएको छ येशूले आँधीलाई शान्त पार्नु भएको। त्यो दिन 35मा, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्तै छैन? 39मा तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। 40मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो वचनलाई पढ्दा पढ्दा तपाईँले धेरै कुरालाई बुझिसक्नु भएको छ भनेर म विश्वास गर्छु है। येशूले आँधीलाई शान्त पार्नुभयो भने यो वचन हामी थुप्रोचोटि सुनेको, तर आज म गहिराईमा लाने प्रयास, पवित्र आत्माले हामीलाई गहिराईमा लानुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। 35मा के भनेको छ भन्दाखेरि, त्यो दिन साँझ परेपछि उहाँले चेलालाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। हालेलुया, हालेलुया। यहाँ येशूले के भन्दै हुनुहुन्छ, आओ हामी पारिपट्टि जाउँ। सुन्नुहोस् है, 35मा, आओ हामी पारिपट्टि जाउँ। कोसँग जाउँ भन्दाखेरि येशू ख्रीष्टसँग हामी पारिपट्टि जाउँ है। यहाँ चेलाहरूले है, चेलाहरू सँगसँगै येशू ख्रीष्ट चाहिँ, यिनी येशू ख्रीष्टले बोल्नुभएको भाषा हो यो, आओ हामी पारिपट्टि जाउँ। यत्रो सेवकाई गर्नुभएको उहाँले, हेर्नुहोस् है, यत्रो सेवकाई गर्नुभएको। अनि उहाँले सेवकाई गरिसकेपछि पनि उहाँले भन्दै हुनुहुन्छ कि हामी चाहिँ अब पारिपट्टि जाउँ। उहाँ यही पदमा हेर्ने हो भने उहाँले पाँचवटा यो सेवकाई गर्ने बेला पाँचवटा उहाँको सेवकाई गर्ने पालि थियो। अनि पहिलो पालि चाहिँ उहाँले कस्तो प्रकारको सेवकाई गर्नुभयो भन्दाखेरि चेलाहरू सबैजनालाई थुपारेर बिउ छर्ने दृष्टान्तको विषयमा उहाँले बताउनु भएको छ। त्यसपछि सामुदारमाथिको बत्तीको विषयमा बताउनु भयो। त्यसपछि मौलाउने बिउको दृष्टान्त बताउनु भयो। त्यसपछि रायोको बिउको दृष्टान्त बताउनु भयो। अनि त्यो सेवकाई गरिसकेपछि अन्तिममा अनि उहाँले त्यो साँझ परेपछि उहाँले चेलालाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। एउटा मान्छेले सेवकाई गरिसकेपछि, सुन्नुहोस् है, बिहान उठेदेखि बेलुकासम्म काम गरिसकेपछि उसको मनमा, उसको हृदयमा के हुन्छ भन्दाखेरि, अब म घर जान्छु, अब म घर जान्छु, म आराम गर्छु। सुन्नुहोस् है, म घर जान्छु र म आराम गर्छु भनेर भन्छ। तर यहाँ येशू प्रभुले के भन्दै हुनुहुन्छ भने, आओ हामी पारिपट्टि जाउँ। यहाँ योजना चाहिँ कसको छ भन्दाखेरि येशू ख्रीष्टको योजना छ। अनि येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ, आओ अब हामी पारिपट्टि जाउँ। अब येशू ख्रीष्टले यहाँ एउटा यस्तो गहिराईको कुरालाई गर्न चाहनुहुन्छ। सुन्नुहोस् है, येशू ख्रीष्टले पहिला पहिला यो ठाउँलाई हेर्ने हो भने, अनि यो ठाउँ चाहिँ के हो भन्दाखेरि गालिलको समुद्र। उहाँले प्रचार गर्न लाग्नुभयो। प्रचार गर्न लाग्दाखेरि उहाँ डुङ्गामा चढ्नुभयो। अनि डुङ्गामा चढिसकेपछि त्यहाँ चेलाहरू मानिसहरूलाई राखेर उहाँले त्यो ठाउँमा प्रचार गर्न लाग्नुभयो। प्रचार गर्न लाग्दाखेरि डुङ्गालाई उहाँले पुलपिट बनाउनु भयो।
हेर्नुहोस् है, डुङ्गालाई पुलपिट बनाउनु भयो, डुङ्गामा बसिकन प्रचार भयो। त्यो ठाउँमा थुप्रोचोटि उहाँले चारवटा सेवकाई त्यही डुङ्गामा बसेर सेवकाई गर्नुभयो है। अनि सेवकाई गरिसकेपछि यो गालिलको समुद्र भन्ने विषयमा चाहिँ एकदमै एउटा गहिरो अध्ययन चाहिँ के छ भन्दाखेरि यो गालिलको समुद्रको एकदमै ठुलो भाग, यसलाई चाहिँ तपाईँको लगभग लगभग 31 किलोमिटर चाहिँ यसको चाहिँ के छ भन्दाखेरि किलोमिटर लम्बाइमा हेर्ने हो भने यो चाहिँ 31 किलोमिटर हुँदो रहेछ, चौडाइमा हेर्ने हो भने चाहिँ यो चाहिँ 13 किलोमिटर, एकदमै विशाल गालिलको समुद्र। बाइबललाई तपाईँ बुझ्न चाहनुहुन्छ भने यो कुरा पनि तपाईँको लागि एक्स्ट्रा हो आज है। अनि यो ताललाई तिनवटा नाम दिएको छ। एउटा नाम चाहिँ के हो भन्दाखेरि गालिलको समुद्र, अनि अर्को नाम चाहिँ के हो भन्दाखेरि गनेसरेतको ताल, अनि अर्को नाम चाहिँ के भन्दो रहेछ भन्दाखेरि तिबिरियासको ताल। किनकि हामी युट्युबबाट पनि थुप्रै मान्छेले वचनलाई अध्ययन गर्ने भएको कारणले गर्दाखेरि मैले गहिराइमा वचनलाई प्रचार गर्दैछु। यो चाहिँ के हो भन्दाखेरि this is one of the biggest lake भन्दो रहेछ क्या। यो चाहिँ गालिलीको सबैभन्दा ठुलो ताल। जब पहाड माउन्टेनहरूबाट चाहिँ झरना पग्लेर होइन, पानी पग्लेर हिउँहरू पग्लेर आउँछ, अनि हिउँहरू पग्लेर आइसकेपछि एदन नदीको खोला भइकन है, एदन नदीको खोला भइकन चाहिँ कहाँ आउँदो रहेछ भन्दाखेरि यो गालिलको समुद्र एउटा लेकमा आएर जम्मा हुँदो रहेछ। अनि जम्मा भइसकेपछि अनि यो ठाउँ चाहिँ के रहेछ, थुप्रो मान्छेले माछा मार्ने ठाउँ। तपाईँले हेर्नु कि पत्रुसले येशू ख्रीष्टसँग माछा मार्दाखेरि यही तालमा माछा मारेको। अहिले येशू ख्रीष्ट पनि यही ठाउँमा आउनुहुन्छ। 5000 जनालाई येशू ख्रीष्टले खुवाउनु भयो। अनि यो चाहिँ यही तालको साइडमा हो है। यो तालको वरिपरि यो गालिलको ठाउँमा येशू ख्रीष्टले एकदमै धेरै समय बिताएर एकदमै वचनलाई प्रचार गर्नुभएको छ। हेर्नुहोस् है। अनि यो प्रचार गर्दै गर्दाखेरि के भएको छ भन्दाखेरि यो प्रचार गर्दै गर्दाखेरि उहाँले भन्नुभयो कि अब हामी पारिपट्टि जाउँ। यत्रो सेवकाई गरिसकेपछि थकित हुनुपर्ने अवस्था हो एउटा मान्छे हो भने है। सुन्नुहोस् है, एउटा मान्छे हो भने यस्तो थकित हुनुपर्ने, बिहानदेखि मान्छे बोलेको छ, प्रार्थना गर्न आएको छ, प्रार्थना भूतहरूलाई निकालेको छ। एक पददेखि तपाईँले हेर्नु, भूतहरूलाई निकालेको छ, आश्चर्य कर्म गरेको छ, दुष्ट आत्माहरूलाई निकालेको छ, मान्छे घरिघरि आएको छ, प्रार्थना गरेको छ, पठाएको छ। कस्तो थकित हुने अवस्थामा यसो आफैले चेलाहरूलाई एक ठाउँमा लिकन चाहिँ अब हामी पारिपट्टि जाउँ। सुन्नुहोस् है, पारिपट्टि जाउँ भन्दै हुनुहुन्छ। अनि पारिपट्टि जाँदै गर्दाखेरि हामी अर्को पदमा पढ्नेछौँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। हामीलाई लाग्छ कि एउटै डुङ्गामा चाहिँ के आयो, आँधी बेरी आयो, एउटै डुङ्गा पल्टिन लाग्यो। होइन, त्यो ठाउँमा अरू डुङ्गाहरू पनि छन्। हेर्नुहोस् है, अरू डुङ्गाहरू पनि छन्। अनि अरू डुङ्गा पनि येशू ख्रीष्टसँग चेलाहरू सँगसँगै त्यहाँ के छन्, उनीहरू माछा मार्दैछन् होला अथवा के गर्दैछन्, अरू अरू डुङ्गा पनि येशू ख्रीष्टको डुङ्गाहरूसँग मजाले जाँदैछ। अनि 37 पदमा, अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। हेर्नुहोस् है, डुङ्गा पानीले भरिन लाग्यो। त्यहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन हाम्रो? तपाईँ उठ्नुहोस् न, हामीलाई बचाउनुहोस्। बिचमा जाँदैछ। अनि बिचमा जाँदै गर्दाखेरि सुन्नुहोस् है, बिचमा जाँदै गर्दाखेरि त्यो गालिलको ठुलो समुद्र तालमा होइन, ठुलो तालमा डुङ्गाहरू सहित के आयो भन्दाखेरि ठुलो आँधी बेरी आयो। यस्तो आँधी बेरी आयो, हलचल आयो, आकाशबाट पानी पर्दैछ। तपाईँले युट्युबतिर अथवा फेसबुकतिर मजाले डुङ्गामा काम गर्ने मान्छेहरूको तपाईँले भिडियो हेर्नुहोस्, उनीहरूले बेला बेलामा भिडियोहरू देखाइरहन्छ, समुद्रको भिडियोहरू देखाइरहन्छ। अस्ति एउटा बर्मुन्डाको भिडियोहरू देखाइरहेको थियो समुद्रको। त्यो समुद्र निलो हुनुपर्ने ठाउँमा त्यो समुद्र चाहिँ कालो छ अरे कि।
अनि त्यो समुद्रबाट भएर जाँदाखेरि जे पनि त्यो समुद्रमा चाहिँ त्यसको गुरुत्व आकर्षणले प्लेनलाई यसरी तानिदिने, जे भयो त्यसको माथिबाट जान्छ त्यो सबै माथिबाट आएको उडेको कुरा चाहिँ त्यो समुद्रमुनि त्यसले चाहिँ खिच्छ अरे के। अनि त्यसको लहर यति साह्रो विशाल हुन्छ। हेर्नुहोस् है, हामी माथि प्लेनबाट हेर्दाखेरि पनि हाम्रो यो मुटु हल्लिन्छ, त्यस्तो लहर यस्तो मजाले यस्तो ठुलो पावरफुलसँग आयो है, यस्तो पावरफुलसँग आयो। त्यो डुङ्गा मजाले पुरा हल्लिएको छ, मजाले हल्लिएको छ। अनि चेलाहरू सबैजना त्यसमा छ। अनि येशू प्रभुलाई यहाँ के भनेको छ भन्दाखेरि उहाँ आफै डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर मजाले निदाइरहनु भएको थियो। हेर्नुहोस् है, मजाले निदाइरहनु भएको थियो, मजाले सिरानी लगेर मजाले निदाइरहनु भएको थियो। अनि मजाले निदाइरहेको बेलामा के भन्छ भन्दाखेरि चेलाहरू आउँछ। चेलाहरूले के भनेको छ भन्दाखेरि उनीहरूले सक्यो, गर्यो, मेहनत गर्यो, त्यो डुङ्गा डुब्न लाग्यो भनेर डुङ्गाको सबै सामानहरू बाहिर फ्यालिदियो। पानीले बाटाले उनीहरूले त्यहाँ भएका त्यहाँ माछालाई चारा हाली के के थियो उनीहरूले सबैजना मिलेर, हेर्नुहोस् है, एकजना पनि बसेको छैन, सबैजना मिलेर पानीलाई फ्याल्दैछ, हामी बाँचिन्छ कि हामी बाँचिन्छ। चेलाहरूलाई कस्तो रिस उठ्यो, हामी चाहिँ काम गर्ने, येशू प्रभु चाहिँ सुतेर बस्ने। हेर्नुहोस् कस्तो रिस उठ्यो। उनीहरूले भनेछ, गुरुज्यू उठ्नुहोस् न, बिउजनुहोस्, उठ्नुहोस्, हामी त मर्न लाग्यो, तपाईँलाई वास्ता छैन, हाम्रो वास्ता छैन, हामी त मर्न लाग्यो त। यत्रो समुद्रमा पुरा डुङ्गा के भइरहेछ नि, पुरा हल्लिरहेछ, आकाशबाट पानी आइरहेछ, तर येशू प्रभु मजाले सुत्दै हुनुहुन्छ। एउटा मान्छे सुतेको बेलामा एक थोपा मात्रै, दुई चार थोपा मात्रै पानी पऱ्यो भने त्यो मान्छे सुत्न सक्दैन। तर येशू प्रभु यस्तो डिप निन्द्रामा, यस्तो विश्राममा हुनुहुन्छ। सुन्नुहोस् है, त्यत्रो हल्लियो, उनीहरूले त्यत्रो गर्नै सकेन। गर्नै नसकेपछि उनीहरूले त्यहाँ येशू ख्रीष्टलाई बिउजाउन आए, बिउजाउन आए। यही घटना कहाँ भएको छ भन्दाखेरि योनाको पुस्तकमा भएको छ। सुन्नुहोस् है, यही घटना योनालाई परमेश्वरले निनवेमा जा भने ऊ तर्सिसमा गयो, उसले डुङ्गा चढ्यो। त्यो डुङ्गामा यति छाल आयो, यति विपत्ति आयो, त्यो डुङ्गामा भएका मानिसहरूले सबै झिक्दै बाहिर फ्याँक्दै, सबै झिक्दै बाहिर फ्याँक्दै गरे, अब हामी कसरी बस्ने भनेर। अन्तिममा के भयो भन्दाखेरि योनालाई नै झिकालेर समुद्रमा फ्यालिदिए, अनि उनीहरू बच्यो, उनीहरू बच्यो। सेम घटना, सेम कुरा, सेम कुरा। योनाको डुङ्गामा परमेश्वर हुनुहुन्थेन, योनाको डुङ्गामा परमेश्वर हुनुहुन्थेन, चेलाहरूको डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्थ्यो। चेलाहरूको विश्वास खै? यहाँ येशू ख्रीष्ट बिउजनु भयो, उभिनु भयो, भन्नुभयो, के भन्नुभयो? के भन्नुभयो भन्नुहोस् त कसैले? शान्त हो, रोकिजा। उठेर यस्तो उभिनु भयो र भन्नुभयो, शान्त हो, रोकिजा। चेलाहरू ट्वाँ परे एकछिनमै। हेर्नुहोस् है, एकछिनमै चेलाहरू ट्वाँ परे। अनि येशू ख्रीष्टले चेलाहरूलाई, खै तिमीहरूको विश्वास, खै विश्वास? निनवेमा परमेश्वरले जा भन्दाखेरि योना तर्सिसमा गयो। योनासँग परमेश्वरको सूचना थियो, उसले प्रचार गर्नुपर्ने कुरा मात्रै थियो, तर उसँग परमेश्वर हुनुहुन्थेन। तर 12 जना चेलासँग त येशू ख्रीष्टसँगै सुतेर बसिरहनु भएको थियो त। येशू ख्रीष्टसँगै हुँदाको विश्वास खै? हाम्रो जीवनमा नि अब त अब गहिराइमा जान्छु। हेर्नुहोस्, हाम्रो जीवनमा विदाउट गड, विदाउट जिजस हाम्रो जीवनमा केही पनि हुँदैन। याद गर्नुहोस्, समस्या नआउने होइन, समस्या पक्कै पनि आउँछ। येशूलाई पायो भन्दैमा मेरो जीवनमा समस्या आउने, समस्या नआउने भन्ने कुरा छैन, रोग नआउने भन्ने कुरा छैन। म चाहिँ जहिले पनि असफलताको कुरामा बाँचिरहनु पर्छ भन्ने कुरा छैन। हेर्नुहोस् है, येशू ख्रीष्ट हुँदा हुँदा, त्यो डुङ्गामा येशू ख्रीष्ट हुँदा हुँदा के भयो भने समस्या आयो, समस्या आयो। यस्तो हतारियो। हेर्नुहोस् है, कसरी आफ्नो प्राणलाई बचाउने भनेर हस्याङ फस्याङ गर्दै सबै त्यो बोटको डुङ्गाको सबै भाँडा साँडादेखि लिएर सबै कुराहरू उनीहरूले फ्याँके। पानीहरू लिँदैछ, फ्याँक्दैछ, लिँदैछ, फ्याँक्दैछ, लिँदैछ, फ्याँक्दैछ। तर त्यही नजिकै भएको येशूमाथि विश्वास गर्न सकेन उनीहरूले। आज तपाईँको अनकन्ट्रोल, तपाईँको हातमा तपाईँले कन्ट्रोल गर्न नसकेको कुराहरूमा तपाईँ कतिको विश्वास गर्दै हुनुहुन्छ परमेश्वरप्रति? मलाई यस्तो भयो, मलाई त्यस्तो भयो, मेरो जीवनमा यो भयो, मेरो जीवनमा त्यो भयो। विदाउट जिजस तपाईँको जीवनमा केही पनि हुनेवाला छैन। समस्या चाहिँ पक्कै आउँछ, समस्या पक्कै आउँछ। हेर्नुहोस् है, चेलाहरूलाई समस्या आयो। त्यो चेलाहरू 8-9 जना त के थियो भन्दाखेरि त्यही तालमा उनीहरूले आफ्नो जीवनमा जाल हानेर बसेका मानिसहरू थिए। 8-9 जना, उनीहरूलाई थाहा थियो आँधी बेरी आउँदाखेरि हामी पौडी खेलेर पारी जानुपर्छ अथवा हामी कसरी बस्नुपर्छ भने 8-9 जना चेला सबैलाई थाहा थियो। तर उनीहरूले त्यो दिनको आँधी, त्यो दिन त्यही दिनमा मात्रै आँधी आएको होइन, यो तालमा पहिला पहिला पनि आएको हो। तर यो दिनमा यस्तो तालमा यस्तो आँधी बेरी आयो, सबैको मुटु काम्यो। हेर्नुहोस् है, मुटु काम्यो। कसरी गर्ने होला, कसरी हामी बाँच्ने होला? पानीमाथि बिचमा पुगेको छ, न वारी जान सक्छ न पारी जान सक्छ। अब सिवाय मर्ने सिवाय केही पनि छैन। हेर्नुहोस् त, मर्ने सिवाय केही पनि छैन। तपाईँको समस्या तपाईँलाई अनकन्ट्रोल, तपाईँको हातमा छैन नि। अब तपाईँ चेलाहरू जस्तै तपाईँको जीवनमा तपाईँ युनिटीमा भइकन तपाईँ येशू ख्रिस्टकोमा जानुहोस् र येशू ख्रिस्टलाई भन्नुहोस् कि प्रभु हामी के गरौँ, म के गरौँ प्रभु, मेरो जीवनमा यस्तो समस्या छ, म के गरौँ प्रभु? तपाईँको आफ्नो शरीरभित्र यस्तो अशुद्धताले तपाईँलाई ठाउँ छोड्दै छोड्दैन। हेर्नुहोस् है, ठाउँ छोड्दै छोड्दै तपाईँ कति प्रार्थना गर्नुहुन्छ, तपाईँ मण्डली जानुहुन्छ, उपवास बस्नुहुन्छ, तर तपाईँभित्र अशुद्धताले, तपाईँभित्र भूत आत्माले, दुष्ट आत्माले निस्किने कामै गर्दै गर्दैन। बेला बेलामा निकाल्छ, आइया राथा भन्ने पुरा निकाल्छ, तर त्यसले ठाउँ छोडिरहेको छैन। किन ठाउँ छोडेन होला? नाउँ केवल नाउँ छ, परमेश्वरको प्रेजेन्स छैन। योनासँग नाम थियो, परमेश्वरको नाम थियो, तर प्रेजेन्स थिएन। प्रेजेन्स नभएको कारणले गर्दा यही हो मान्छे, यसको कारणले गर्दाखेरि यस्तो भएको रहेछ भन्दाखेरि त्यहाँको मान्छेले सबैजना उठाएर के गर्यो, समुद्रमा फ्यालिदियो। तर 12 जना चेलासँग र अरू डुङ्गाहरूसँग के थियो भन्दाखेरि येशू ख्रिस्टको प्रेजेन्स थियो। यस्तो मजाको प्रेजेन्स, उनीहरूलाई एक प्रकारको विश्वास के हुनु पर्थ्यो भन्दाखेरि, हेर्नुहोस् है, के हुनु पर्थ्यो भन्दाखेरि येशू यहीँ हुनुहुन्छ, समस्या आए पनि त हामीलाई बचाउन सक्नुहुन्छ भनेको विश्वास हुनुपर्थ्यो। तपाईँको जीवनमा समस्या आए तापनि तपाईँको जीवनमा एक प्रकारको के हुनुपर्छ भन्दाखेरि मलाई येशू प्रभुले बचाउन सक्नुहुन्छ, मेरो रोगमाथि मलाई येशूले छुटकारा दिन सक्नुहुन्छ, मेरो जीवनको ऋणदेखि लिएर मेरो परिवार नबनेको कुराहरूदेखि लिएर सबै कुरामा उहाँले अधिकार गर्न सक्नुहुन्छ। जब तपाईँले आफ्नो जीवनमा ख्रिस्टलाई देख्न सुरुवात गर्नुहुन्छ तब ख्रिस्टले तपाईँको जीवनमा काम गर्ने हो। मेरा प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि हामी नामलाई मात्रै बोकेर हिँड्ने मान्छे नबनौँ। नाम, येशूको नामलाई बोकेर हिँडेको छ, दुष्ट आत्मालाई 100 चोटि येशूको नाम निस्केर जा, निस्केर जा, निस्केर जा, निस्किँदै निस्किँदैन। उसले बिहानदेखि बेलुकासम्म त्यो दुष्ट आत्माले जान्न जान्न भनेर बस्छ, उसले नामले मात्रै जा कि जा, जा कि जा। किन भन्दाखेरि हामी उहाँको प्रेजेन्सलाई नबोकिकन चाहिँ नामलाई मात्रै बोक्यो भने नि हाम्रो जीवनमा उल्टो के हुन्छ भन्दाखेरि उल्टो हाम्रो जीवनमा दुःख आइपर्छ, समस्या आइपर्छ, दुर्घटनाहरू घट्न सक्छ हाम्रो जीवनमा। हेर्नुहोस्, हाम्रो जीवनको माथिल्लो भागमा हामी जानु पर्थ्यो, तर हामी जान सक्दैनौँ। किन भन्दाखेरि हाम्रो जीवनमा हामी नाम मात्रै छ। त्यो कारणले गर्दाखेरि आज यो परमेश्वरको प्रेजेन्समा तपाईँ आउँदै गर्दाखेरि, आफ्नो मण्डलीहरूमा तपाईँ जाँदै गर्दाखेरि, आफ्नो आत्मिक जीवनलाई तपाईँले बनाउँदै गर्दाखेरि एउटा कुरालाई तपाईँले महसुस गर्नुहोस् कि मेरो जीवनमा येशू प्रभुको प्रेजेन्स छ कि छैन। म हिँड्दा, म बस्दा, म खाँदा, म प्रार्थना गर्दा, म जहाँसुकै जाँदा पनि मसँग ख्रीष्टको प्रेजेन्स छ कि छैन हेर्नुहोस्। यदि यो प्रेजेन्स तपाईँसँग भयो भने नि दुष्ट आत्मा तपाईँसँग हार्छ। हालेलुया, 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 हालेलुया। यदि यो प्रेजेन्स हामीसँग भएन भने नि के हुन्छ भन्दाखेरि, यो प्रेजेन्स हामीसँग भएन भने हामी नाम मात्रै बोकेर हिँड्छौँ, जहिले दुःख बोकेर हिँड्छौँ, जहिले घटना बोकेर हिँड्छौँ, जहिले अशुद्धता बोकेर हिँड्छौँ, जहिले गरिबी बोकेर हिँड्छौँ, जहिले नराम्रो कुराहरू, खालि नकारात्मक कुरालाई मात्रै बोकेर हिँडिरहेको हुन्छौँ। जब तपाईँले ख्रीष्टको प्रेजेन्सलाई बोक्नुहोस्, तपाईँको जीवनमा नकारात्मक कुरा केही पनि आउँदैन। हेर्नुहोस्, तपाईँलाई फलो गर्दैन त्यो कुराहरूले। तपाईँ यो कुरालाई महसुस गर्नुहोस् कि म प्रेजेन्समा आइरहेको छु भने म यो प्रेजेन्सलाई महसुस गर्नुपर्छ, यो प्रेजेन्सलाई मैले लिएर हिँड्नुपर्छ। मेरो अवस्था जस्तो सुकै होस्, पहिलो पत्रुस 5:7 भन्छ चाहिँ ख्रीष्टले, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो वास्ता गर्नुहुन्छ। 39मा, तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? किन तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्। हालेलुया, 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 हालेलुया। अब अर्को एउटा गहिरो कुरालाई सिकाउँछु, हेर्नुहोस्। यहाँ नि येशू ख्रीष्टले के भन्नु भन्दाखेरि, एउटा शान्त हो र रोकिजा। यो आँधीबेरी, सुन्नुहोस् है, यो आँधीबेरी कसले लिएर आएको थियो? सुन्नुहोस् है, यो आँधीबेरी येशू 12 जना चेलासँग पारीपट्टि जाँदै हुनुहुन्छ। बिचमा भीषण यस्तो सङ्घर्षमय आँधीबेरी आयो। यो आँधीबेरी कसले लिएर आएको थियो? कुनै पनि घटना घट्छ, सुन्नुहोस् है, कुनै पनि घटना घट्छ, त्यसको पछाडि कुनै न कुनै मान्छेले जिम्मेवारी लिनुपर्छ। प्रकृतिमा घटेको घटना परमेश्वरले जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस् है, कसैले मान्छे मार्यो, ठोकिदियो, हानिदियो भने कोही न कोही जिम्मेवारी बन्नुपर्छ। लडाइदियो, कोही न कोही जिम्मेवारी बन्नै पर्छ। अब यो आँधीबेरी ल्याउने को थियो? तपाईँले कहिल्यै चाल गर्नु भएको छ? मेरो जीवनमा लिएर आउने आँधीबेरी कसको जिम्मेवारीको कारणले, कसले गर्दाखेरि यसरी आइरहेको छ? परमेश्वरले अथवा शैतानिक आत्मा दुष्टले, कसले गर्दाखेरि मेरो जीवनको हलचल भइरहेको छ? म स्टेबल हुन सकिरहेको छैन, म स्थिर हुन सकिरहेको छैन, म भित्र पवित्र आत्माले मलाई भर्न सकिरहनु भएको छैन। यो कारण के हो? को चाहिँ हो यसको जिम्मेवारी? यहाँ नि सुन्नुहोस् है, यो ठाउँमा आउँदै गर्दाखेरि येशू प्रभुले भन्नुभयो कि शान्त हो, रोकिजा। उहाँले के गर्नुभयो भन्दाखेरि यहाँ डाँट्नु भयो। हेर्नुहोस् है, डाँट्नु भयो, डाँट्नु भयो। उहाँले भन्नु शान्त हो, रोकिजा। उहाँले डाँट्नु भयो यो कुरालाई। किनकि हामी एक पददेखि नै राम्रोसँग हेऱ्यौँ भने नि त्यहाँ चाहिँ येशू ख्रीष्ट के गर्नुभएको छ भने विश्वासको विषयमा आफ्नो चेलाहरूलाई, 12 जना चेलाहरूलाई दृष्टान्तको कुराहरू, गहिरा गहिरा कुराहरू सिकाइरहनु भएको छ। यस्तो गहिराको कुरा अरू व्यक्तिलाई सिकाउनु भएको छैन। 12 जनालाई दृष्टान्त, चेलाहरूलाई गहिरो गहिरो कुरा सिकाउँदै हुनुहुन्छ। अनि सिकाउँदै गर्दाखेरि अनि पहिलो अध्याय, दोस्रो अध्याय अनि तेस्रो अध्यायहरूमा शैतान भूत आत्मालाई निकाल्दै गर्दाखेरि चुप लाग, निस्की, होइन, विभिन्न थरीको कुरा उहाँले डाँट्नु भएको छ। हेर्नुहोस् है, डाँट्नु भएको छ, हरेक समय डाँट्नु भएको छ, निस्की, अशुद्ध आत्मा निस्की। अनि यो ठाउँमा जाँदै गर्दाखेरि पनि उहाँले चुरुक्क उठ्नुभयो, उठेर भन्नुभयो, शान्ति, रोकिजा, शान्त हो, रोकिजा। उहाँले डाँट्नुभयो। त्यो डुङ्गामा येशू ख्रीष्ट नभइदिएको भए त्यो 12 जना चेला बाँच्थ्यो कि मर्थ्यो होला? हजुर, हजुर, जहाँ येशू ख्रीष्ट छैन त्यहाँ मृत्यु छ। हेर्नुहोस् है, जहाँ येशू ख्रीष्ट छैन त्यहाँ मृत्यु छ। नाम मात्रै बोकेर हिँड्ने मान्छेको जीवन समस्या छ। फेरि धेरै गहिराईको कुरा छ। शान्त हो, रोकिजा। उहाँले आदेश दिनुभयो, उहाँले आज्ञा दिनुभयो, उहाँले डाँट्नुभयो। कारण के थियो भन्दाखेरि 1, 2, 3 अध्यायमा उहाँले शैतान दुष्ट आत्मालाई निकाल्दै हुनुहुन्थ्यो। त्यसपछि तपाईँ 5 पदमा जानुभयो भने उहाँ चाहिँ गेरेसेनको ठाउँमा जान लाग्नु भएको थियो। त्यो ठाउँमा एउटा भूत आत्मा थियो। 5 अध्यायमा भूत आत्मा के थियो भन्दाखेरि तपाईँले हेर्नुहोस्, एउटा शरीरभित्र 6 देखि लिएर 12,000 भूत आत्मा बसेको भनेर भन्छ। त्यो भित्र 6 देखि 12,000 भूत आत्मा बसेको कारणले गर्दाखेरि कोही पनि मान्छे त्यो बाटो भएर जान सक्दैन थियो, किनकि भूत दुष्ट आत्माले त्यो ठाउँलाई अधिकार गरेर बसेको थियो। त्यहाँ भएको हावालाई, त्यहाँ भएको पानीलाई, त्यहाँ भएको ठाउँहरूलाई, त्यो ठाउँ सबै अशुद्ध आत्माले भरिएको थियो। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले प्लान बनाउनु भयो, म त्यो ठाउँमा दुष्ट अन्धकारको शक्तिमाथि आक्रमण गर्न जान्छु भनेर। त्यही कारणले गर्दाखेरि यो आँधी बेरी कसले ल्यायो भन्दाखेरि दुष्ट अन्धकारको शक्तिले ल्यायो। याद गर्नुहोस्। अनि उहाँले के भन्नुभयो? शान्त हो, रोकिजा। उहाँले डाँट्नुभयो। उहाँ उठेर यसरी हात उचालिदिने मात्रै सक्नुहुन्थ्यो नि, तर वचन दिएको छ। हेर्नुहोस् है, हाम्रो जीवनमा कतिचोटि अन्धकारको शक्तिले आँधी बेरी लिएर आउँछ, कतिवटा ठुलो ठुलो रोगहरू लिएर आउँछ, कतिवटा अन्धकारको शक्तिले हामीलाई गलित बनाउँछ, थकित बनाउँछ, निराशा बनाउँछ। अनि यो माथि तपाईँले भन्नुपर्छ कि शान्त हो, रोकिजा, अब यहाँबाट नसर, अब यहाँबाट त नआइज, अब म चाहिँ ख्रीष्टको हात समातेर अगाडि बढ्न चाहन्छु, अब त नआइज, त नआइज, त नआइज। जब तपाईँले यो कुराहरूलाई आफ्नो जीवनमा तपाईँले बारम्बार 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 घोषणा गर्नुहुन्छ भने तपाईँको जीवनमा ख्रीष्टले चाँडो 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 काम गर्न थाल्नुहुन्छ। अहिले एउटा मान्छेको जीवन यति साह्रो तुफान, जहिले तपाईँले हेर्नुहोस् त, जहिले तपाईँ जुन कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ त्यही कुराले तपाईँलाई थिच्छ। तपाईँले याद गर्नुहोस् त, जुन कुरामा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ त्यही कुराले तपाईँलाई मजाले थिचिरहेको छ। किन भन्दाखेरि प्रेजेन्स नबोकेको कारणले गर्दाखेरि। यो प्रभुले सिकाउँदै हुनुहुन्छ हामीलाई, हामी नाम मात्रै होइन, उहाँको प्रेजेन्सलाई बोकेर हिँड्नुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस्, मेरो आमा, दिदीबहिनी, दाजुभाइ, जवान जवानीहरू सबैजना यहाँ हुनुहुन्छ नि। हामीले हावादारी लापरवाहीको सेवकाई देखाउनको लागि कुनै पनि कुराहरू गरिरहेको छैनौँ। हामी ख्रीष्टमा परमेश्वरको उपस्थितिलाई सिकाउँदैछौँ। अनि यो उपस्थिति तपाईँले पनि पाउनुपर्छ। यो उपस्थिति तपाईँको जीवनमा पनि हुनुपर्छ। यो उपस्थितिले हरेक शैतानको गढलाई, शैतानको शक्तिहरूलाई अब आक्रमण गर्न सक्ने हुनुपर्छ। हेर्नुहोस् है, जहिले हामी रिक्वेस्टको प्रार्थना होइन, जहिले प्रार्थना माग्ने मान्छे मात्र होइन, अब आक्रमण गर्ने व्यक्ति बन्नुपर्छ। ख्रीष्टलाई जब तपाईँले आफ्नो शरीरमा बोकेर हिँड्नुहोस् र भन्नुहोस्, तपाईँ आफ्नै हातले आफ्नै टाउको दुखिरहेको छ, यहाँ प्रार्थना गर्नुहोस्, यो मेरो हात होइन, यो त ख्रीष्टको हात हो, यहाँ किल्ला ठोकिएको छ, रगत बगाएको छ, यो त ख्रीष्टको हात हो, म मेरो बिरामीमाथि प्रार्थना गर्छु। हेर्नुहोस् है, जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको शरीरभित्र दुष्ट आत्माले तपाईँलाई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। तपाईँको छोराछोरी टेढो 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 भइरहेको छ। तपाईँ परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्न सुरुवात गर्नुहोस्। जब तपाईँले आफ्नो हातमा अनकन्ट्रोल, यसलाई भन्छ कन्ट्रोल गर्न सक्दैन, अब सक्दैन, अब मेरो हातमा छैन भन्ने तपाईँलाई लाग्छ नि, अब त्यो बेलामा तपाईँले ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउनुपर्छ। म त सक्दिनँ। अब 12जना चेलाहरूले यही भने, 12जना चेलाहरूले यही भने। हेर्नुहोस् है, डुङ्गामा आफूले गर्न सक्ने सङ्घर्ष गर्यो, दुःख गर्यो, उनीहरूले परमेश्वरलाई पुकारा गर्यो, उनीहरूको पुकारा सुनेन। हेर्नुहोस्, उनीहरूले यस्तो सङ्घर्ष गर्दैछ, आफूलाई डुबाउन लाग्यो होला भनेर पानी निकाल्दै फाल्दै, पानी निकाल्दै फाल्दै, पानी निकाल्दै फाल्दै, अन्तिममा अब हामी मर्छौँ नै होला, अब हामी मर्छौँ होला, अब हाम्रो गुरुलाई पनि उठाइदिनु पर्यो भनेर उनीहरूले गुरुलाई उठाए। गुरुलाई यस्तो रिसा पाराले उनीहरूले भने, गुरुज्यू उठ्नुहोस् न, सबैजना मर्न लाग्छ, तपाईँ कस्तो सुतेको, उठ्नुहोस् उठ्नुहोस्, हामीलाई पनि बचाउनुहोस् बचाउनुहोस्। अनि उहाँ चुरुक्क उठ्नुभयो। उठेर उहाँले भन्नुभयो, शान्त हो, रोकिजा। परमेश्वरबाट भएको भए नि त्यहाँ उहाँले डाँट्नु पर्दैन थियो होला। हेर्नुहोस् है, परमेश्वरबाट भएको भए उहाँले डाँट्नु पर्दैन थियो, किनकि अन्धकारको शक्तिलाई त्यहाँ थाहा भइसक्यो कि अब ख्रिस्ट पवित्र जनले, अभिषेक जनले चाहिँ शैतानको ओढारलाई चाहिँ अब नष्ट गर्न आउँदैछ। अब यसले चाहिँ अब शैतानी कुराहरूमाथि चाहिँ अधिकार गर्न आउँदैछ। अब ख्रिस्टले चाहिँ रोगहरूमाथि अधिकार गर्न आउँदैछ। अब ख्रिस्टले चाहिँ ऋणको कुराहरूमाथि अधिकार गर्न आउँदै हुनुहुन्छ। जुवा अनि बन्धनमा बसेका मानिसहरूमाथि अधिकार गर्न आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पायो नि। अनि त्यसले यो चाल चल्यो। हाम्रो जीवनमा यदि यस्तो कुराहरूले हामीलाई सताउँदैछ, यस्तो कुराहरूले हामीलाई माथि जान दिएको छैन भने आजको दिनमा नि तपाईँ नासरत येशू ख्रिस्टको नाउँमा चाहिँ तपाईँ उभिनुपर्छ र त्यो प्रेजेन्सलाई देख्नुपर्छ। मेरो समस्या चाहिँ केवल येशूले बाहेक कसैले पनि हल गर्न सक्दैन। तपाईँले यो विश्वास गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले कार्य गर्नुहुन्छ। हामी सबैजना उभिनेछौँ यो समय। आज जो निराशमा हुनुहुन्छ, तपाईँले येशूलाई हेर्न एकदमै जरुरी छ। हेर्नुहोस्, तपाईँ जुन समस्यामा हुनुहुन्छ तपाईँले येशूलाई हेर्न एकदमै जरुरी छ। हामी सबैजना एकछिन उभियौँ। यही अभिषेकमा तपाईँ उभिनुहोस्, यही कुरामा तपाईँ उभिनुहोस् र आफ्नो आँखालाई बन्द गर्नुहोस्। तपाईँलाई जे कुराको जरुरत छ आज उहाँसँग तपाईँले माग्नुहोस्, तपाईँलाई उहाँले वास्ता गर्नुहुन्छ। मेरा प्रियहरू, तपाईँलाई उहाँले वास्ता गर्नुहुन्छ। यही अभिषेक, यही कुरा हामी सबैजना हाम्रो आँखालाई बन्द गर्नेछौँ, आफ्नो मुखलाई खोल्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ। ख्रिस्ट प्रभु, हाम्रो जीवनमा भएको आँधी बेरीहरू, हाम्रो जीवनमा भएका रोगहरूमाथि, हाम्रो जीवनमा भएको समस्याहरूमाथि, हाम्रो जीवनमा भएको ऋणहरूमाथि, हाम्रो जीवनमा भएका जति पनि नकारात्मक कुराहरूमाथि प्रभु तपाईँले विजय दिन सक्नुहुन्छ, तपाईँले विजय दिन सक्नुहुन्छ, तपाईँले विजय दिन सक्नुहुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ, हामी तपाईँको उपस्थितिमा आउँछौँ। हामी सबैजना मुख खोलेर प्रार्थना। तपाईँलाई जे कुराको आवश्यकता छ, जे कुरा तपाईँको अनकन्ट्रोल, तपाईँले कन्ट्रोल गर्न सकिरहनु भएको छैन, त्यो कुराहरूमा ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। रिबालामा शालाबा तालाबा सानामान्देलेबे रेबो साका चालाबा रबा रामान्देलेबे सेखेटेलेबे रेबो साका चालाबा रमा तोलाबा कासाराबा रबा रितालाबा सेखेटेलेबे रेबे। हामी सबैजना अन्य भाषामा प्रार्थना गर्नेछौँ। हामी सबैजना अन्य भाषामा प्रार्थना गर्नेछौँ। जसलाई जति ख्रिस्टको आवश्यकता छ त्यति नै तपाईँ ख्रिस्टलाई माग्नुहोस्। जसलाई जति ख्रिस्टको आवश्यकता छ त्यति नै ख्रिस्टलाई माग्नुहोस् र भन्नुहोस्, मलाई तपाईँको जरुरत छ, मलाई तपाईँको जरुरत छ। लिबा राबा साराबा लामा साटालाबा राबा सेकेटेले बेरेबोस्ता रामा दालाबा राबा सेकेटेले बेरेबो साराबा राबा लाबा से हामी आँखा बन्द गरिकन हामी उहाँलाई उचाल्नेछौँ। हामी आँखा बन्द गरिकन उहाँलाई प्रार्थना गर्नेछौँ। तपाईँले बोल्नुहोस्, उहाँसँग बातचित गर्नुहोस्।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
तपाईँ।
पवित्र आत्मा।
हरेक अशुद्ध आत्माहरू येशू ख्रीष्टको नाममा, हरेक श्रापहरूलाई येशू ख्रीष्टको नाममा म निस्किने आज्ञा गर्दछु। तँलाई येशू ख्रीष्टको नाममा टुक्रा टुक्रा गर्दछु। निस्कि, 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 निस्कि। हरेक एन्जाइटीहरू निस्कि, हरेक समस्याहरू निस्के, हरेक अशुद्धताहरू निस्के, हरेक अल्छीपनाहरू निस्के, हरेक परमेश्वरबाट नभएका कुराहरू निस्के, निस्के, निस्के। हरेक संसारको अभिलाषाहरू, संसारको सेकीहरू येशू ख्रीष्टको नाममा म निस्किने आज्ञा गर्छु, आज्ञा गर्छु। छोडिदे, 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 तेरो कुनै पनि अधिकार छैन। छोडिदे, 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 छोडिदे।
विश्राम तपाईँ येशूमा छ, विश्राम तपाईँ येशूमा छ।
आगो, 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 पवित्र आत्माको आगोलाई, पवित्र आत्माको आगोलाई, तपाईँको रोगमाथि पवित्र आत्माको आगोलाई बोल्नुहोस्। तपाईँको रोगमाथि पवित्र आत्माको आगोलाई बोल्नुहोस्। तपाईँको जीवनमा सक्सेस नभएका कुरा, असफलताको कुराहरूमाथि पवित्र आत्माको आगोलाई बोल्नुहोस्, आगोलाई बोल्नुहोस्, आगोलाई बोल्नुहोस्। प्रार्थना गर्न नसक्ने मान्छेहरू पवित्र आत्माको आगोलाई बोल्नुहोस्, पवित्र आत्माको आगोलाई बोल्नुहोस्। परमेश्वरको वचनको प्रकाश रोकिएका मानिसहरू पवित्र आत्माको आगोलाई बोल्नुहोस्, आगोलाई बोल्नुहोस्। तपाईँको सम्बन्धहरूमा पवित्र आत्माको आगोलाई बोल्नुहोस्। आँखामा पवित्र आत्माको आगो, आँखामा पवित्र आत्माको आगो, सोचाइमा पवित्र आत्माको आगो, विचारहरूमा पवित्र आत्माको आगो, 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 आगो। रासा राखा चोला मरासे लाटो रबा रबा से रे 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 रा टा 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 लो रा बा रा बा सा ला बा ला बा ला बा से रे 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 राटो ला बा का सा ना मान दे रे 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 मोस्का रिका टोला बा का सा का टा ला बा रा बा से रा टा रा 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 बा से रे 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 रिका टोला बा का से ला बा बा से के ते रे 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 से रे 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 रो चो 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 रो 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 रो। Yes, God. Yes, Jesus. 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 आज पवित्र आत्माले हाम्रो बीचमा एकदमै अनकन्ट्रोल समस्याहरूमाथि आज उहाँले कार्य गर्न लाग्दै हुनुहुन्छ। जुन चाहिँ तपाईँको हातमा छैन, तपाईँको हातबाट फुस्क्यो, अब तपाईँले गर्न सक्नुहुन्न। जुन चाहिँ तपाईँको जीवनमा एकदमै घरिघरि एकदमै असफलता, निराशा, पैसाको कुरा, घर परिवारको कुरा, सम्बन्धको कुरा, पारिवारिक कुराहरूले तपाईँलाई एकदमै गाह्रो बनाउँछ। अनि त्यो कुराहरूमाथि तपाईँले एउटा कुरालाई माग्नुहोस् आजको दिनमा, पवित्र आत्माको आगो, पवित्र आत्माको आगोलाई माग्नुहोस्। प्रभु मलाई पवित्र आत्माको आगोले भर्नुहोस्, मलाई पवित्र आत्माको आगोले भर्नुहोस्। जसलाई तपाईँ पवित्र आत्माको लागि तिर्खाउनु भएको छ, तपाईँ तयारी बस्नुहोस्। जो पवित्र आत्माको लागि तिर्खाउनु भएको छ, तपाईँ तयारी बस्नुहोस्।
तयारी बस्नुहोस्, तपाईँको सम्बन्धहरूमा तयारी बस्नुहोस्। भन्नुहोस् कि पवित्र आत्मा मेरो सम्बन्धहरूमा, ओ श्रीमान श्रीमतीको सम्बन्धहरूमा पवित्र आत्माको आगोलाई बोल्छु। मेरो करियरहरूमा पवित्र आत्माको आगोलाई बोल्छु। मेरो सेवकाईमा पवित्र आत्माको आगोलाई बोल्छु। मेरो प्रार्थनाहरूमा पवित्र आत्माको आगोलाई बोल्छु। ऋणको कुराहरूमाथि, अशुद्धताको कुराहरूमाथि, बन्धनहरूमाथि, भूत अनि प्रेतहरूमाथि, बोक्सी विद्यामाथि, तन्त्र मन्त्रमाथि पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, एक एकजनाले घोषणा गर्नुहोस्, घोषणा येशू ख्रीष्टको नाउँमा त्यो दुष्ट आत्मा, त्यो अन्धकारको शक्ति, निराशा बनाउने आत्मा निस्की, तेरो कुनै पनि अधिकार छैन। दुष्ट होस् न, दुष्ट होस्, अशुद्ध होस्, अस्थिरता होस्, म तँलाई ढाँट्छु। Out, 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 out. निस्की, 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 निस्की। सबैजनाले आगो बोल्नुहोस्, आगो, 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 आगो। हातहरूमा जसले जति कमाए पनि नपुग्दैन, तपाईँ जति काम गरे पनि तपाईँको कुरामा पुग्दैन। तपाईँ परमेश्वर त्यो हातहरूमा पवित्र आत्माको आगोलाई भन्नुहोस्, आगो, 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 आगो। यो आँखाहरूमा पवित्र आत्माको आगो, आगोमा पवित्र आत्माको आगो। पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेकले, पवित्र आत्माको शक्तिले, प्रेजेन्सले जसरी पावलले पत्रुसमा जब काम गर्नुभएको थियो, उसी प्रकार यो ठाउँहरूमा पवित्र प्रभु, एक एकजनालाई छुटकारा, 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 छुटकारा। Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. छुटकारा, छुटकाराको ध्वनि, छुटकाराको आवाज, छुटकाराको ध्वनि, छुटकाराको आवाज। येशू तपाईँले सक्नुहुन्छ, येशू तपाईँले सक्नुहुन्छ, येशू तपाईँले सक्नुहुन्छ, येशू तपाईँले सक्नुहुन्छ। येशूको नाममा, येशूको नाममा, येशूको नाममा। Presence, presence, presence. येशू तपाईँको presence. Yes, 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 yes. बोल्नुहोस्, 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 बोल्नुहोस्। आफ्नो जीवनमा जे जे कुरा चाहिन्छ बोल्नुहोस्, बोल्नुहोस्, घोषणा गर्नुहोस्। जे कुराको आवश्यकता छ आफ्नो जीवनमा येशू ख्रीष्टको नाममा बोल्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। येशू, येशू, जसको मुख बन्द भएको छ, येशू तपाईँले खोलिदिनु भएको होस्। अन्धकारले बन्द गरेका मुखहरूलाई येशू ख्रीष्टको नाममा खोलिजा, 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 खोलिजा। उर्लदो, उर्लदो, उर्लदो पवित्र आत्माको शक्ति, उर्लदो पवित्र आत्माको शक्ति, उर्लदो पवित्र आत्माको शक्ति, उर्लदो। तपाईँ सक्नुहुन्छ, तपाईँ एक्लै सक्नुहुन्छ, तपाईँ एक्लै सक्नुहुन्छ, तपाईँ एक्लै सक्नुहुन्छ। गर्नुहोस्, छुनुहोस्, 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 छुनुहोस्। हरेक रोगहरूमाथि, माइग्रेनहरूमाथि, छाती दुखेको रोगहरूमाथि हामी येशू ख्रीष्टको हिलिङलाई, चङ्गाइलाई, रोगहरूलाई, निराशाको कुराहरूमाथि, आँट दुखेको कुराहरू, आलुमा लागेको कुराहरूमा, ओ प्रभु, हामी येशू ख्रीष्टको रगतलाई, हिलिङलाई, चङ्गालाई बोल्छौँ। चङ्गालाई, अस्थिरता, अल्छी आत्माहरू, ओ प्रभु, भएको कुराहरूमाथि येशू ख्रीष्टको रगतलाई म बोल्दछु। आँखाहरूमा समस्या भएको क्यान्सर रोगहरूमाथि येशू ख्रीष्टको रगतलाई म बोल्दछु।
जीवनलाई बोल्छु, आँखाहरूमा, कानहरूमा, जसको कानहरू सुनेको छैन, येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको रगत खोलिजा, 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 खोलिजा। कानहरू खोलिजा, कानहरू खोलिजा, सेवकाको रोगहरू खोलिजा, सेवकाको रोगहरू खोलिजा, सेवकाको रोगहरू खोलिजा, आशिषको रोगहरू खोलिजा, आशिषको रोगहरू खोलिजा, आशिषको रोगहरू खोलिजा। येशूको नाममा, येशूको नाममा।
नाममा म तँलाई ढाँट्छु, येशूको नाममा म तँलाई ढाँट्छु, येशूको नाममा म तँलाई ढाँट्छु। Out, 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 out. छुटकारा प्रभु, तपाईँको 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 छुटकारा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिलाई हे परमेश्वर हामी महिमित उचाल्छौँ प्रभु, महिमित बनाउँछौँ। तपाईँ चाहिँ सर्वोच्चमा उचालिनुहुने परम परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई यो समय उचाल्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कतिजनाको हृदयलाई तपाईँ छुँदै हुनुहुन्छ, जसको हृदयलाई तपाईँले छुन पाउनु भएन प्रभु, तपाईँले आफ्नो छोराछोरीहरूलाई त्यो हृदय तयार बनाउनको निम्ति आफ्नो छोराछोरीको जीवनमा तपाईँले अलौकिक कार्य गर्नुहोस्, अलौकिक कार्य गर्नुहोस् प्रभु। आफ्नो छोराछोरीहरूको जीवनमा प्रभु नाम मात्र बोकेर हिँड्ने विश्वासी होइन, अब तपाईँको प्रेजेन्सलाई पनि बोकेर हिँड्ने छोराछोरीहरू बनाउनुहोस्। म आशिष बोल्छु एक एकजनाको जीवनमा प्रभु तपाईँले आशिषले भरिदिनुहोस्। जसलाई जुन कुराको आवश्यकता छ म येशू ख्रीष्टको नाउँमा त्यो कुराहरूमाथि आशिष दिन्छु प्रभु। जुन कुराहरूमा उहाँले प्रार्थना गर्दै हुनुहुन्छ त्यो कुराको प्रत्युत्तर तपाईँलाई दिएको घोषणा गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले आफ्नो छोराछोरीको जीवनमा छुनुभएको लागि तपाईँलाई महिमा भएको होस्। जुन आशा, जुन विश्वासमा यो ठाउँमा आउनु भएको छ, भर्नुहोस्, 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 भर्नुहोस् प्रभु। यहाँबाट तपाईँको छोराछोरी खाली होइन, भरेर जाउँ, भरेर जाउँ, भरेर जाउँ। एक एकजनाको जीवनमा येशू ख्रीष्टको रगत लगाउँछु, म रगत लगाउँछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यो सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यो ठाउँमा उभिएका छौँ प्रभु, हामी एउटा माध्यम हो, एउटा साधन हो। तपाईँको नाउँलाई हामी उचाल्छौँ। यो सबै कुराको श्रेय ख्रीष्ट हामी तपाईँलाई दिन चाहन्छौँ, तपाईँलाई दिन चाहन्छु। तपाईँले लिनुहोस्, लिनुहोस्, लिनुहोस्। जुन व्यक्तिहरू आज ल्याउनु भएको छ प्रभु, फेरि अर्कोचोटि उहाँहरूलाई ल्याउनुहोस्। उहाँको जीवनमा शक्तिशाली कार्य गर्नुहोस्, ताकि एक एकजनाले तपाईँको उपस्थितिलाई बोकेर घरमा जाउन्, परिवारमा जाउन्, काममा जाउन्, घरको मानिस परिवर्तन होउन्, कामको व्यक्ति परिवर्तन होउन्, उहाँको आर्थिक अवस्थाको कुराहरू परिवर्तन होउन्, सेवकाई परिवर्तन होस् वा मण्डली परिवर्तन होस्, घर परिवार परिवर्तन होस्, छर छिमेकी परिवर्तन होस्, समाज परिवर्तन होस्, तपाईँको उपस्थितिले परिवारमा डेलिभरेन्स आउन सकेको होस्। तपाईँको छोराछोरीलाई भरिदिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सुरुदेखि अन्तिम अवस्थासम्म तपाईँले लिड गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म हामीहरूको सबैजनासँग तपाईँ सदा सर्वदा रहिरहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।